के त भन्ने त तपाईँलाई?
जे भन्दा पनि हुन्छ भने नेपाली मर्न छ, नेपाली बन्न छ नि।
अचम्म, तपाईँ भनेर मैले इज्जत दिइरहेको छु।
चौथो अङ्गको मिडियाले छ नि अहिलेको छ नि हामीलाई परेको पिरमार्का, हामीलाई परेको जुन राज्य दोहन, हाम्रो जुन छ नि लुटकारी, हाम्रो जुन इम्बोस नम्बरमा छ नि नेपाल आमा, तपाईँ एउटा चेली र छ नि एउटा आमा हुन्।
तपाईँलाई पनि अर्जुनजीलाई पनि सानुजीको जस्तै के हावा चढ्यो क्या?
म लगाएर छोड्छु म होइन। किन हावा चल्ने? हामी व्यवसाय गरेर खान सकेछ।
एउटा कानमा मुन्द्रा, कानमा मुन्द्रा पनि लाउनु भएको रहेछ, तपाईँ मुन्द्रे हो?
तपाईँहरूले बाटामा बसेर नाकढुङ्गामा बसेर कहिले कहिले ठुलो गाडीको तपाईँले प्रश्न सोध्नु भएको छ? आज
त हाम्रो त अन्तर्राष्ट्रिय भाषा हो भनिसक्नु भएको, तपाईँ अन्तर्राष्ट्रिय भाषालाई नमान्ने?
मान्ने ठाउँमा मान्ने हो नि।
अनि खै त माने
हाम्रो देशमा मानेर भयो त, हाम्रो देशको हाम्रो लिपि छ नि।
पछि त्यो त तपाईँले पाइरहनु भयो होला नि।
के ब्रिफकेस पाउँछ भनेर, ब्रिफकेस पाउँछ भनेर 30 अरबमा छ नि केही भागभन्डा पाउला भनेर छ नि सेलिब्रेटी भयो क्या?
त्यो त तपाईँहरूलाई होला नि, त्यो त भागभन्डा पाएपछि तपाईँहरू चुप लागिहाल्नुहुन्छ नि।
यातायात मन्त्री सेलिब्रेटी भयो। किन चुप लाग्नु भने पूर्वछाने छ नि एक पैसामा छ नि तातो गोली खाएर मर्नु परोस्। यातायातको छ नि गाडीले छ नि मैले नराम्रो छ नि यातायातको बारेमा छ नि बोलेको भए, देशको अहितको बारेमा छ नि मैले छ नि सुझाव जनतालाई दिएको भए त्यही बाह्र चक्केर छ नि। त्यो भएर छ नि लुट र धुतलाई छुट, जो छ नि सही सत्य बोल्नेलाई छ नि मान्ने नमान्ने भनेर छ नि संस्कृत भाषा खै, नैतिक शिक्षा खै, समाज कहाँ गइरहेछ?
जे छ त्यही छ।
तपाईँ पत्रकारले छ नि निर्मला पन्त र छ नि भागीरथ छ नि बहिनीको चाहिँ न्याय दिन सक्नुभयो? गुलाब शाहको दिन सक्नुभयो? 60,000 र 60 लाख र 90 लाखको छन् तथ्याङ्क छन् राज्यले दिइरहँदाखेरि 60 लाख एकचोटि छन् त्यहाँ धान गएको छ, त्यहाँ छ नि डिब्बा व्यवसायको 18वटा छ नि डिब्बा बगाएको छ, च्याचिस मागिदिएछ, इन्सुरेन्समा गइदिएछ, इन्सुरेन्सले चाहिँ खुवाएको छ त इन्सुरेन्सलाई लम लम कतिवटा डिब्बा टडक बस्छ नि कालो पेटको गाडीको,
किन हामीले त आवाज उठाएको उठाइछौँ। प्राकृतिक प्रकोप, त्यसलाई प्राकृतिक प्रकोप भनिन्छ, प्राकृतिक प्रकोप भनिन्छ।
यहीँ हुनुहुन्छ त प्रत्यक्ष साहुजी।
इन्सुरेन्स छ नि, इन्सुरेन्स यताबाट छ नि माडेले क्या यी इन्सुरेन्स र इन्सुरेन्स भन्ने दिन्छ 3 लाख, मृत्यु भयो भने 5 लाख, 5 लाखको ज्यान हो।
मन्त्री, हाम्रो मन्त्रीलाई अहिलेसम्म एउटा नटबोल्टु कहाँ लाग्छ भनेर सोध्यो भने भन्न सक्छ? सक्छ? यहाँ मन्त्री छन् नपढेका, भन्छन् मन्त्री कार चढेर हिँड्छन्, ड्राइभरलाई कहिले भेट्न जान्छ त्यो मन्त्री? यातायात व्यवसायलाई कहिले भेट्न गएको छ? महासङ्घ भन्छ, महासङ्घ भन्छ, महासङ्घमा ढ्याका मिल्ने, सुटकेस पठाइदिने, अनि उनीहरूले यहाँ तलतिर मरे मरे गर्ने।
दोष छ त्यो निर्दोष चालकलाई चाहिँ निकाल्ने वातावरण गरिदिनुहोस् त, बेगर गल्तीको छ नि। श्रीमतीको किचकिच, साउलाई छ नि साउको किचकिच, गाडी बनाउनुको टेन्सन, टायर र छ नि हुलपना कता उडेर गयो, टायर पङ्चर कसरी खोल्ने, गाडी कसरी धुने छ नि थाहा छैन।
नयाँ युवा वक्ता हुनुहुन्छ, आउनुहोस् उहाँलाई स्वागत गरेर। नमस्ते।
धन्यवाद पत्रकारज्यूहरूलाई।
ओके, कसलाई लिएर आउनुभयो सानजी आज?
कसलाई भन्ने हुन्छ यो पत्रकारको छ नि आलुको चस्मा ला हो।
हुन्छ त, कसलाई लिएर आउनुभयो?
1 करोड 25 लाख हामी यातायात व्यवसायी छौँ, हामी चालक उत्तिकै छौँ। आज तपाईँले छ नि कसलाई लिएर आउनुभयो भन्ने, कसलाई भन्ने हुन्न, यातायात व्यवसायी नेपाली मन र छ नि इम्बोस नम्बरको छ नि खरो प्रहार गर्ने छ नि हुनहार व्यवसायी यातायात व्यवसायीले लिएर आएको।
भनेपछि उहाँ पनि यातायात व्यवसायी हो?
प्रश्न गर्नुहोस्,
हो, तपाईँको परिचय दिनु न पहिला है।
हो, मेरो परिचय चाहिँ अर्जुन बहादुर मगर हो।
हजुर अर्जुनजी,
म यातायात, हजुर, म यातायात व्यवसायी हो।
कति वर्ष भयो नि?
अहिले 32 वर्ष, 49 सालदेखि हो। अब कति वर्ष भयो हिसाब गर्नुहोस् आफै।
ए 32 वर्ष भयो तपाईँले गाडी चला?
अब हिसाब गर्नु न, 49 सालदेखिबाट हो,
कुन चाहिँ सानो गाडी चलाउनु भयो कि ठुलो गाडी चलाउनु भयो?
टेम्पोदेखिबाट हो। टेम्पो 3 पाङ्ग्रे,
ए टेम्पूबाट? ए टेम्पू त 4 पाङ्ग्रे हो।
3 पाङ्ग्रे हो नि टेम्पो। हजुरले हेर्नु पारेन, चढ्नु भएन क्या हो?
ए टेम्पू 3 पाङ्ग्रे हो?
कति पाङ्ग्रे हुन्छ हेर्नुहोस् त गएर एकचोटि।
ए मैले नचढा धेरै भयो कि त्यही भएर। अहिले चाहिँ के गर्नुहुन्छ तपाईँ?
अहिले नि त्यो व्यवसाय नै हो हजुर।
व्यवसाय नै हो कि त्यही गाडी कुदाउने कि किनबेच हो?
कुदाउने किनबेच अब सबैतिर चल्छ व्यवसाय भएपछि।
ओके, सानुजीसँग हिँड्नु भएको रहेछ होइन?
उहाँसँग मेरो अहिले भर्खर भर्खरै हो, दुई चार उहाँको फलोवर्स चाहिँ म पहिल्यैदेखिबाट हो, फ्यान हो।
चिनजान भए तपाईँ फ्यान?
अहिले जे होस् हामी एकै ठाउँ भएको चाहिँ धेरै भएको छैन, भर्खर भर्खरै हो व्यवसाय।
ए भनेपछि सानुजीले फ्यान बोकेर हिँड्नु भएको छ।
बोकेर हिँड्नु भएन नि, मेरो व्यवसायको लागि म आफै आएको,
ए तपाईँ आफै जोडिनु भयो।
जोडिनु परेन, जोडिन
तर उहाँले त लामो समय भयो यो सानो गाडीको मुद्दालाई छाडेर होइन, यो इन्डियन सुन्नु न, म प्रश्न सोध्दैछु, उहाँले त ट्रकतिर म जानुभयो अलिक ठुलोतिर के, ठुलो मालतिर के, अनि तपाईँहरूको लागि त साथ छोडिदिनु भयो, फेरि तपाईँ उहाँपट्टि आउनु भएको छ, के हो यस्तो?
हो। त्यही मुद्दालाई त्यही साथ छोडेको होइन नि, यो उहाँको कारणले भ्याउनु भएन, त्यो अलग पाटो छ। उहाँले नभ्याउनु भएको भएर म यसमा चाहिँ अब आबद्ध हुन्छु है भनेर आएको। उहाँलाई साथ दिन्छु, उहाँ पनि मलाई साथ दिनुहुन्छ भनेर यहाँसम्म आइपुगेको हामी।
ए ओके, सानुजी किन गालामा टक्क हात लाएर बस्नु भएको तपाईँ, के भयो?
पत्रकारको छ नि होठ र छ नि भोलि छ नि गाडीको छ नि अगाडि पछाडि लाउनु छोडेर पत्रकारकै छ नि पछाडि छ नि झुन्ड्याउनु नपरोस् छ नि इम्बोस नम्बर। हामी चाहिँ छ नि नेपाली पहिचान र अङ्कको चाहिँ नम्बर झुन्ड्याएर हामी हिँड्छौँ नि। फेरि तपाईँले छ नि केटाकेटी आए गुलेली खेलाए अनि चाहिँ यहाँ चाहिँ फेरि पनि चाहिँ भैँसी चरुवा यातायात मन्त्री लसुन रोप्नु नजान्ने होइन, अनि केराको बोट कस्तो हुन्छ भनेर छ नि थाहा हुने मात्रै छ नि यातायातको बारेमा चाहिँ मन्त्री आओस् भनेर छ नि होस नगर्नु होला। हामीले के चाहेका छौँ भने यातायात व्यवसाय र चालकको माग मुद्दामा एक भएर तपाईँ नभन्नु न भने के को तपाईँ भने जे भन्दा पनि हुन्छ भने नेपालीपनमा छ, नेपालीपनमा छ नि चौथो अङ्गको मिडियाले छ नि अहिलेको छ नि हामीलाई परेको पिरमार्का, हामीलाई परेको जुन राज्य दोहन, हाम्रो जुन छ नि लुटकारी, हाम्रो जुन इम्बोस नम्बरमा छ नि नेपाल आमा, तपाईँ एउटा चेली र छ नि एउटा आमा हुन्, यी आमा र नेपाललाई छ नि प्रहार भइरहँदा र नेपाल आमाको आँसु बगिरहँदाखेरि आँसु पुस्दैछ नि हाम्रो यातायातमा भएका व्यतिथिको लुटको छ नि खेती गर्नु पाइँदैन।
तपाईँले सुन्नु न, अनि के त भन्ने त तपाईँलाई? अचम्म, तपाईँ भनेर मैले इज्जत दिइरहेको छु।
इम्बोस नम्बर सुन्नुहोस् न, इम्बोस नम्बर
होइन, भाषण सुने सानुजी, भाषण सुने, रिपोर्टर्स क्लब पनि सुने, वीर गोर्खाली मिडियामा पनि सुन्ने, नमस्ते अनलाइनमा पनि सुने, राष्ट्र खबर सुने के?
लाँदैछु पत्रकारलाई, कञ्चनजङ्घा र सगरमाथामा लाँदैछु।
सुन्नु न, तपाईँले के भन्नुभएको थियो?
त्यो टाकुरामा छ नि 7 फिटे झन्डा राखेर एउटा गाडी छ नि चढाउनु सक्यो भने त्यो माथि राखेर छ नि अगाडि पछाडि छ नि पहिचान सहितको सम्पदाको छ नि अङ्कको नम्बर लगाउँछौँ नेपाली।
होइन, पहिला पसिना चुइने गरेर तपाईँको साथीको कानै जाली नै फाट्ने गरेर नचिचाउनु न, प्रश्न सुन्नुहोस् न पहिला।
डक्टर त तपाईँहरूसँगै होला त, चौथो अङ्गको मिडियासँग त छ नि सबै चिजसँग सहकार्य हुन्छ।
होइन, मैले प्रश्न सुन्नु न, तपाईँ पहिला काम डाउन हुनुहोस् है, अलिकति शान्त हुनुहोस् है, किनभने प्रश्न सुन्ने क्षमता जति धेरै तपाईँ त्यति धेरै उत्तर आउँछ के। मैले के प्रश्न, तपाईँले त इम्बोस नम्बरको मैले चाहिँ साधन जसले लगाएको छ त्यो निकालेर च्यातेर भिडियो बनाउँछु भन्नुभएको थियो, खै त भने,
खै त पत्रकारको क्यामेराको
बन्छ त, अब बन्छ त, अब यो असोज 1 गतेभन्दा अगाडि बन्छ यो।
खै त कहिले बन्छ, कहिले
हामी लिएर यातायातमा छोडिदिन्छौँ गाडी।
कहिले कहिले बनाउनु त, कहिले त?
यो असोज 1 गतेभन्दा अगाडि लगेर यातायातमा छोडिदिन्छौँ। म लगेर छोड्छु म।
तपाईँलाई पनि अर्जुनजीलाई पनि सानुजीको जस्तै के हावा चढेका?
होइन, किन हावा चल्ने? हामी व्यवसाय गरेर खान सकेछ?
एउटा कानमा मुन्द्रा, कानमा मुन्द्रा पनि लाउनु भएको रहेछ, तपाईँ मुन्द्रे हो?
तपाईँहरूले बाटामा बसेर नाकढुङ्गा बसेर कहिले कहिले ठुलो गाडीको तपाईँले प्रश्न सोध्नु भएको छ? आज मुन्द्र नलाई मुन्द्रे हुन्छ त? हुँदैन नि, होइन?
तपाईँ त मुन्द्रे हो।
तपाईँ नागढुङ्गा बसेर एकचोटि ट्रक ड्राइभरलाई सोध्नु भएको छ?
किन सोधे छैन?
कहिले सोध्नुभयो?
म सानुजीसँग म पूर्व पश्चिममा म इन्डिया गएको छु बोर्डरमा,
मलाई सोध्नुभयो? सानो चाहिँ एकजना छ पछि लागेर हुन्छ त? भएन नि त।
तपाईँको पछि लाग्नु पऱ्यो म?
यहाँ व्यक्ति कति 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 भइरहेछ, बस्नु पऱ्यो नि ठाउँमा, परेको ठाउँमा बस्न।
होइन, म तपाईँको पछि लागौँ भने
मेरो पछि लाग्नु भनेकै होइन नि तपाईँलाई। हजुरलाई मैले मेरो पछि लाग्नु भनेको छु त? बाटामा बसेर एकचोटि बुझिदिनुहोस् भनेको।
किन बुझेको छैनौँ हामीले?
बुझे भयो खै त।
तपाईँको आवाजलाई हेर्नुहोस् त, तपाईँको आवाज लिनको लागि हामी यसरी तपाईँलाई बोलाइ बोलाइकन प्रश्न सोधिरहेछौँ।
मसँग आजको दिन चाहिँ एउटा प्रश्न म हजुरको मिडियामा आइरहेको छु अहिले।
बिना चिया बिना कफी तपाईँले हामीलाई नखुवाइकन गर्मीमा।
होइन। प्रश्न छ नि, प्रश्न मैले फिर्ता लिनु भने तपाईँलाई मैले के भनेको छु भने नि, तपाईँ पनि स्कुटी चढ्नुहुन्छ, भोलि तपाईँ पनि चार पाङ्ग्रे गाडी चढेर छ नि कतै इन्टरभ्यू दिनु जाला, इम्बोस नम्बर छ नि पश्चिमा र दक्षिणाको छ नि इम्बोस नम्बर झुन्ड्यो भने सुत्तै पुगाइदिएला फेरि पश्चिमाको देश र दक्षिणाको देशमा।
मेरो सुन्नुहोस्, मेरो त स्कुटीमा यहाँ तल स्कुटी छ, स्कुटीमा हेर्नुहोस् एम्बुस नम्बर हाल्नुपर्छ।
तर यातायात मन्त्रीले त भनिसक्नु भएको छ, सुन्नु न यहाँ, तपाईँ उता नहेर्नुहोस् न, यता पत्रकारलाई हेर्नुहोस् के।
मैले हिजो भर्खर म लेखेको छु कि लिपिमा।
तर यातायात मन्त्रीले के भन्नुभएको छ? इम्बोस नम्बर त अङ्ग्रेजीमै हुन्छ, अङ्ग्रेजी सुन्नु न प्रश्न पहिला, त्यो अङ्ग्रेजी त हाम्रो त अन्तर्राष्ट्रिय भाषा हो भनिसक्नु भएको, तपाईँ अन्तर्राष्ट्रिय भाषालाई नमान्ने?
त्यो यातायातमा मान्ने ठाउँमा मान्ने हो नि।
अनि खै त माने?
हाम्रो देशमा मानेर भयो त? हाम्रो देशको हाम्रो लिपि छ नि, हाम्रो लिपिलाई मान्ने नि, किन अर्काको लिपिलाई मान्ने हामी? हामी त हाम्रो भूमिमा जन्मिया हो नि, हामी नेपालमा जन्मिया हो नि त, हामी अमेरिकामा जन्मिया हो त होइन नि त। तर हाम्रो लिपि हामीलाई चाहियो के, अर्काको लिपिमा
तपाईँ सुन्नु न त, अहिले
अहिले छ नि एक मिनट, अहिले छ नि यातायातको छ नि सिन्दुर पोते छ नि पुछिनु खोज्दा र छ नि पोते छ नि छुडाउनु खोज्दा भोलि यो पीडा छ नि महिला आमालाई आउँछ। महिला आमालाई सिन्दुर लगाएको देखि लगाउने बित्तिकै छ नि भोलि छ नि यो लाउनु हुँदैन भनेर छ नि आउला।
सुन्नु न,
किन? परिचय पत्र देखाइरहेछ नि त, नागरिकता मासिरहेछ नि त, भन्ने छ नि यातायात मन्त्रीले भन्यो। सांसदमा चाहिँ नि कतिजना सांसदले बोले? सुभाष नेङमाङ, स्वर्गीय सुभाष नेङमाङका छोरा सुहाङ नेङमाङले चाहिँ नि के भने?
आफ्नो विचार राखे खारेज गर्नुपर्छ भने
सम्पदा छ नि खोजे होइन, लिपि बचाउनु भने होइन, नेपालको छ नि अङ्क मेट्नु पाइँदैन भने होइन, त्यता नजाने होइन, त्यता जानु पऱ्यो नि त, नेपालभित्र छिर्नु पऱ्यो। अनि संसदमा एउटा मन्त्रीले भन्यो भने मन्त्रीकै पछाडि छ नि कोदिरहेछ, के ब्रिफकेस पाउँछ भनेर, ब्रिफकेस पाउँछ भनेर,
सुन्नु न, भनेपछि त्यो त तपाईँले पाइरहनु भयो होला नि।
30 अरबमा छ नि केही भागभन्डा पाउला भनेर छ नि सेलिब्रेटी भयो क्या?
त्यो त तपाईँहरूलाई होला नि, त्यो त भागभन्डा पाएपछि तपाईँहरू चुप लागिहाल्नुहुन्छ नि।
यातायात मन्त्री सेलिब्रेटी भयो? किन चुप लाग्नु भने पूर्वछाने छ नि एक पैसामा छ नि तातो गोली खाएर मर्नु परोस्, यातायातको छ नि गाडीले छ नि मैले नराम्रो छ नि यातायातको बारेमा छ नि बोलेको भए, देशको अहितको बारेमा छ नि मैले छ नि सुझाव जनतालाई दिएको भए, त्यही 12 चक्के र छ नि 6 चक्के गाडी र 4 चक्के गाडीले किच्याएर मारिदिए हुन्छ मलाई।
भनेपछि तपाईँहरू यातायात व्यवसायले इम्बोस नम्बरलाई खारेज गर्ने, नमान्ने?
नमान्ने।
ल म अर्को प्रश्न जोड्छु। ल तपाईँ
होइन, एकछिन एकछिन, किन मान्ने?
नमान्ने भने सोधिरहेको छु मैले प्रश्न, नमान्ने भने नि त
किन ससुरालले दिएको दाइजो हो, बाबुको आउँसो मग्न गएको हो?
के थाहा त्यो तपाईँलाई थाहा होला।
नेपालको पहिचान र नेपालीपनको अगाडि पछाडिको नम्बर नेपालीमा छ नेपाल भनेर बचाउँ भने हो। त्यो भएर छ नि लुट र धुतलाई छुट, जो छ नि सही सत्य बोल्नेलाई छ नि मान्ने नमान्ने भनेर छ नि संस्कृत भाषा खै, नैतिक शिक्षा खै, समाज कहाँ गइरहेछ? सुर्केसमा भेटिरहेछ लास, टाउको छ नि जडाम जडाम फुटिरहेछ, देखिरहेछ भनिदिन्छ नि।
अनि त्यो इम्बोस नम्बरले हो त, सुन्नु न, त्यो इम्बोस नम्बरले हो त
नेपालीपनको सद्भाव बिग्रिन लागेछ। नेपाल रहला कि नरहला सोमालिया छ नि हाइटी हुन खोजिरहेछ, अफगानिस्तान छ नि पुग्ला भनेर छ नि यत्रो छ नि सुझाव यातायात व्यवसाय र चालकको लागि, यत्रो आम नेपाली जनताको गर्वको विषयको लागि हजुरको स्कुटीमा पर्दैन। तपाईँ यत्रो छ चिया र बिस्कुट मागिराख्नु भएको छ, तपाईँ छ नि 2500 दिन यातायातमा दिन चाहिँ तयार हुनुहुन्छ, 300 र 400मा लाउने नम्बर प्लेट,
हजुरको
होइन, राज्यलाई कर तिर्नु पर्यो,
अनि तपाईँ छ नि यहाँ तपाईँको त्यही 2500 छ चिया बिस्कुट खानुहोस् त, लाउनु पर्दैन इमोस नम्बर।
राज्यलाई कर तिर्नु पर्यो त, राज्यलाई कर तिर्नु पर्यो, किन कर नतिर्ने?
के को कर कहाँ सुविधा दिएछ? कम्बोडियामा पैसा राख्नलाई, स्विस ब्याङ्कमा राख्नलाई,
राज्यलाई कर तिर्नु पर्यो। तपाईँ राज्यलाई कर नतिर्ने
दक्षिण र पश्चिममा राख्नलाई? मैले भनेको छु त्यो नम्बर प्लेटले छ नि के देखाउँछ भने लुटकारी, धुतकारी र छ नि तस्करी हिँडेको हो कि भनेर देखाउँछ। र छ नि हाम्रो सूचनाको हकमा त्यो नम्बर लगायो भने छ नि सबै देशमा पुग्छ।
होइन। मैले सुन्नु न, सुन्नु न, सुन्नु, तपाईँ एकरो तपाईँ सुगा रटे जस्तो नरट्नु न हो सानुजी, भयो अति भयो त।
हाम्रो यहाँको छ नि सबै
प्रश्न मैले इम्बोस नम्बरको छोडिदिनुहोस्, इम्बोस नम्बरको प्रश्न छोडिदिनु के, तपाईँहरूलाई स्वीकार्य भएन, तपाईँहरू खारेज भनेर लाग्नु भएको छ त्यो अभियान तपाईँहरू
टाउको हल्लाइदिनु पर्ने, टाउको हल्लाइदिनु पर्ने। तपाईँहरू होइन, मिडियाका सबै छन् अहिले स्रोत साधन र छन् त्यही गाडी चढेर हिँड्छन् क्या। इम्बोस नम्बर उसलाई पनि चाहिएला त कि सादा नम्बर चाहिन्छ?
होइन। सुन्नु न,
इँटाको कागजको टाँसेर हिँड्ने हो र पत्रकारको छ नि अगाडि पछाडि।
त्यो त
रामजानकी इँटा भनेर हालिदिने हो क्या?
अर्को मैले प्रश्न मैले अर्जुनजीलाई के सोध्न खोजेको थिएँ भने तपाईँ यातायात व्यवसायी होइन, तपाईँले गाडी सानोदेखि ठुलो टेम्पोदेखि सबै चलायो भन्नुभयो, यो हप्ता 10 दिनको घटना हो होइन, एउटा ट्याक्सी चालकले एउटा महिलालाई चाहिँ भक्तपुरमा है आफ्नो गाडीभित्र चाहिँ बलात्कार गरेको घटना चाहिँ आयो। अब तपाईँहरू आफै तपाईँहरूकै गाडीमा कुनै एउटा पनि महिला सुरक्षित छैन भने तपाईँहरूलाई ट्याक्सी व्यवसाय हामीले किन भन्ने, तपाईँहरूलाई किन विश्वास गर्ने, तपाईँहरूको आन्दोलनमा किन साथ दिने, ल भन्नुहोस् त। तपाईँहरूमा पनि त गनाउने कुरा त रहेछ त।
अब यस्तो छ, अब यस्तो छ, 3 करोड जनतामा, 3 करोड मान्छेमा 100 जना मान्छे बिग्रियो भने होइन, 1 करोड बिग्रियो भने 2 करोड त बिग्रिन्न नि। उसको नियम कानुन कारबाही छैन उसलाई, छ नि।
खै त त्यो विषयमा खै त बोल्या तपाईँले, खै त आवाज उठाएको ती महिलालाई खै तपाईँले न्याय दिलाउनको लागि बोले, खालि इम्बोस नम्बरमा पछि लाग्नु भएको छ तपाईँहरू।
कस्तो आवाज नउठाएको भन्ने नै छैन नि। त्यहाँ आन्दोलनमा हेर्नुहोस् त, हामी गएको छैनौँ,
खै त्यो ट्याक्सी चालकलाई
सबै कुरामा पछि लागेका छौँ हामी। इम्बोस नम्बर मात्रै होइन,
जहाँ जहाँ फाइदा छ तपाईँहरूलाई त्यहीँ त्यहीँ जाने, आफ्नो चाहिँ तपाईँहरूले चाहिँ कालो करतुत नहेर्ने तपाईँहरू।
कसले दियो त देखाइदिनुहोस् न त, हजुरले यसले दियो भनेर देखाइदिनुहोस्। अहिलेसम्म 1 रुपियाँ यसले खायो भनेर देखाउनुहोस् न त, सक्नुहुन्छ हजुरले?
तपाईँहरूभित्र पनि बलात्कार त रहेछ नि त, होइन?
हजुर त पछाडि पछाडि क्यामेरा लिएर हिँड्नु भएको छ नि होइन?
तपाईँहरूभित्र पनि त बलात्कार रहेछ नि त, त्यो गन्दगी त।
त्यहाँ पनि जानुभयो, त्यो दुर्घटनामा पनि जानुभयो,
अनि तपाईँहरूले आफूले आफूलाई सर्वस्व ठान्नुहुन्छ, आफ्नो गल्ती स्वीकार्नुहोस् न।
पत्रकारज्यू, तपाईँको छ नि दाहिने हातको छ नि औँला छ नि एकचोटि देखाउनु त मलाई, देखाउनु न त्यो औँला।
तपाईँसँग छ नि मेरो जे छ त्यही छ,
तपाईँ पत्रकारले छ नि निर्मला पन्त र छ नि भागीरथ छ नि बहिनीको चाहिँ न्याय दिन सक्नुभयो? गुलाब शाहको दिन सक्नुभयो? 60,000 र 60 लाख र 90 लाखको छन् तथ्याङ्क छन् राज्यले दिइरहँदाखेरि 60 लाख 60 लाख 90 लाखमा एकजनाले चाहिँ गर्छ हरकत, तर त्यसले सजाय हुनुपर्छ।
किन हामीले त आवाज उठाएको उठाइ छौँ
हामी त्यस्तो अपराधीको बोल्दैनौँ, सही सत्यको लागि चाहिँ सहयोग गरेका छौँ होइन।
होइन?
जसलाई प्रश्न तेर्साउन सक्नुहुन्छ उसलाई तेर्साउनुहोस्। यज्ञबहादुर खड्काको छ नि बा 1040का चालकलाई ढुङ्गाले किच्याइ किच्याइ सिलोटोमा छ नि मसला बनाएको जस्तो बनाएर अपराधीले ल्याउनुहोस् त, यहाँ ल्याउनुहोस् त।
पहिला तपाईँ
डम्बर खड्काको छ आँखा फोडेकोलाई ल्याउनुहोस् त।
ती बलात्कारी पुरुषलाई ल्याउनुहोस् न, तपाईँले पहिला ट्याक्सी चालकलाई लिएर आउनुहोस् न, लिएर आउनुहोस् न तपाईँ।
त्योभन्दा पहिले कति एउटा बोलामा एउटा आलु पुग्यो भनेर छ नि सबको। ए तपाईँलाई छ छोरा मान्छे बलात्कार भएको देखेको छ?
कति भइरहेछ त?
छोरा मान्छेलाई छ नि यत्रो छ नि दमन गरिरहँदाखेरि कसैले छैन आवाज उठा, हे बाबा जोगाइदिनुहोस्,
छोरा मान्छे पनि बलात्कार भएको छन्?
छन्।
पुरुष छ नि तल परेको देश,
खै त आएको, खै त बोल्या तपाईँहरू।
हो, छोरा मान्छेले कहिले पनि देखाउन चाहँदैन यो कुरो।
महिला प्रधान देशमा छ नि एउटा चालकले छ नि बलात्कार गर्यो भनेर छ नि हिजो छ नि इन्डियामा छिमेकी देशमा बलात्कार गर्न छ नि इन्डिया सरकारले यदि सत्य साबित भएर छ नि बलात्कार गरेकै हो भनेर छ नि 5 जना कि 4 जनालाई छ नि फाँसीमा झुन्ड्यायो, फाँसीको कानुन बनाउनुहोस्।
ट्याक्सी चालक सुन्नु न, ट्याक्सी चालक किन बदनाम भएका छन्? ल प्रश्नको उत्तर दिनुहोस् न त। ल अर्जुनजी, ट्याक्सी चालकहरू किन बदनाम भएका छन् ल भन्नुहोस् त।
बदनाम त अब एउटाले गर्दा सायद बदनाम भएको हुन्, एउटा बदमास भएर होइन, एउटा बदमास भएर नै भएको हो त्यो बदनाम त, सबैजना भएर त भयो होइन हो त। लेडिजमा पनि सबैजना बदनाम छन् त छैन नि, कति लेडिजहरू पनि त छन् नि बदनाम गर्दै हिँड्ने छैन। यो त्यो जेन्ट्सले मात्रै, त्यो ट्याक्सी चालकले मात्रै बदनाम गरे हो त त्यो होइन नि। आफू सुरक्षित भएर पहिलो प्रथम आफू हिँड्नु पऱ्यो, आफू कहाँ छु भनेर हेर्नु पऱ्यो नि पहिला आफूले, आफू चाहिँ नहेरिदिने अनि अर्काले मात्रै आरोप लाएर हुन्छ हुन्न नि यो त।
होइन, चर्चाको विषयमा छ नि मितेरी खोलाले लम्म 18 जना लगे, त्यो चाहिँ के भएको? मितेरी खोला लग्यो क्या, लेदो र छ नि ढुङ्गाले पुरिएको छ नि पहिरोले पुरिएको, त्यसमा एकचोटि बोलेछ पत्रकार, एकचोटि छ नि त्यहाँ धान गएको छ, त्यहाँ छ नि डिब्बा व्यवसायको 18वटा छ नि डिब्बा बगाएको छ, च्याचिस मागिदिएछ,
किन लगायो अब
प्राकृतिक प्रकोप, त्यसलाई प्राकृतिक प्रकोप भनिन्छ, प्राकृतिक प्रकोप भनिन्छ।
इन्सुरेन्समा गइदिएछ, इन्सुरेन्सलाई छ नि खुवाएको छ त इन्सुरेन्सलाई लम लम कतिवटा डिब्बा टडक बस्छ नि कालो पेटको गाडीको, इन्सुरेन्स छ नि, इन्सुरेन्स यताबाट छ नि माडेले क्या, यी इन्सुरेन्स इन्सुरेन्स भन्ने दिन्छ 3 लाख, मृत्यु भयो भने 5 लाख, 5 लाखको ज्यान हो।
यहीँ हुनुहुन्छ त प्रत्यक्ष बाबुजी।
वैदेशिक रोजगार जाँदाखेरि चाहिँ 24 लाख पाउने, यहाँ चाहिँ 5 लाख, सबै ट्याक्स हामीले तिर्ने, सबै कर हामीले तिर्ने, सेवा सुविधा चाहिँ प्रधानमन्त्रीलाई चाहिँ त्यही गाडीले बोक्ने, यातायात मन्त्रीलाई त्यही गाडीले बोक्ने, अनि हामी श्रम गर्छौँ गर्दैन हामीलाई के पर्दैन होइन।
ल ठ्याक्कै ठ्याक्कै भनिदिनु, सुन्नु न, ल ठ्याक्कै भनिदिनु ल सान्जी।
तपाईँले एकचोटि एन्जल बसको छ नि यातायात व्यवसाय छ नि एन्जलको साउ र चालकको बारेमा एकचोटि उठाउनु भयो।
ल
तिरुपति गाडी छैन कहाँ गयो कहाँ गयो सानो भेटिदिने खोजिदिनु भयो
यातायातको बारेमा बोलेर हिँड्ने
तिरुपति होइन तिलगङ्गा।
होइन।
तपाईँ, हामीले आवाज उठाइदिनु पर्ने कस्तो कुरा गर्नुहुन्छ तपाईँले?
तिरुपति गएको वर्षमा यही वर्षमा छ नि यहाँ हो यातायातमा बढी कर लियो, इम्बोस नम्बरहरू आयो भने छ नि हिमपात फुटेर छ नि पहिरो आएर सुनकोशी र भोटेकोशी जुन दिन सप्तकोशीले झ्याप्प हान्छ नि क्यामेरा सहित सबै गाडी र क्यामेरा सबै लान्छन् गङ्गासागरमा।
ल ल ठ्याक्कै ठ्याक्कै भनिदिनु न त। ल ल कसरी, ल ठ्याक्कै भनिदिनु, यो बेतिथितिलाई कसरी अन्त्य गर्ने ल भनिदिनुहोस् त।
त्यो गरेर एकचोटि सोध्नुहोस् को को छ राज्यमा स्वस्तिक चिन्ह लिएर जानेहरू, सिँगान पुछ्नु नजाने, राल चुहाउने, कता कता खुसिएको
यता अर्जुनजी
हाम्रो भए त हामी अहिले गरेर व्यवस्थित बनाइदिन्थ्यौँ त।
भत्किएको तिनीहरूलाई गएर सोध्नुहोस्।
हाम्रो यातायात मन्त्रीहरू हेर्नु त गाडीमा बिके छ त्यो मन्त्री, हाम्रो मन्त्रीलाई अहिलेसम्म एउटा नटबोल्टु कहाँ लाग्छ भनेर सोध्यो भने भन्न सक्छ?
भन्।
सक्छ? यहाँ मन्त्री छन् नपढेका, भन्छन् मन्त्री कार चढेर हिँड्छन्, ड्राइभरलाई कहिले भेट्न जान्छ त्यो मन्त्री? यातायात व्यवसायलाई कहिले भेट्न गएको छ? महासङ्घ भन्छ, महासङ्घ भन्छ, महासङ्घमा ढ्याका मिल्ने सुटकेस पठाइदिने, अनि उनीहरूले यहाँ तलतिर मरे मरे गर्ने। अनि त्यही भएर हामी चाहिँ अब उठ्नु पऱ्यो भनेर लागेको हो।
हस् ल अन्तमा छौँ।
अनि 4600 चालकहरू छ नि नारायणघाटको छ नि जेलमा, भीमफेदीको जेलमा, नक्कु जेलमा, दिल्ली बजारमा, एकचोटि तथ्याङ्क लिनुहोस्।
ल ठिक छ, अन्तमा के भन्न चाहनुहुन्छ?
सत्य तथ्य ठिक के को ठिक परिस्थितिमा हो ठिक सुन्नुहोस् यहाँ भने त्यो अन्तमा चाहिँ भन्दैछु भने अन्तमा अहिलेसम्म पछिसम्म सबै भन्छु भने त्यो 4600 चालक निर्दोष छ, त्यो निर्दोष चालकलाई चाहिँ निकाल्ने वातावरण गरिदिनुहोस् त।
अन्तमा के भन्न चाहनुहुन्छ?
बेगर गल्तीको छ नि, यसरी कसैले हेर्नु नहुने। स्टिङमा जाँदा जाममा जानु जे पायो त्यो मुख छाड्ने, अनि सरकारको ओहदामा रह्यो त्यस्तोले मुख छाड्नु मिल्यो? त्यही भएर ती चिजहरू छ नि पत्रकारमा नदेखाइदिने होइन। अनि चाहिँ नि लुटै लुट बाटोभरि चाहिँ डम्पिङ र चाहिँ उनीहरू चाहिँ चेकिङै चेकिङ राखेर एउटा चालक कसरी हिँड्नुपर्छ थाहा छ? श्रीमतीको किचकिच, साउलाई छ नि साउको किचकिच, गाडी बनाउनुको टेन्सन, टायर र छ नि हुलपना कता उडेर गयो, टायर पङ्चर कसरी खोल्ने, गाडी कसरी धुने छ नि थाहा छैन। अनि यस्ता छ नि भैँसी चरवार छ लसुन रोप्ने र छ नि केराको बोट छ नि गोड्ने मन्त्री गएपछि यातायातमा होइन। अनि छ नि यातायात सुधार हुन्छन् यताबाट छ नि पछिमा र
यातायात सुधार कहिले हुन्छ? जहिलेसम्म 10 वर्ष के अरे 10 वर्ष गाडी चलाएको विज्ञ हुन्छ नि त्यो दिन हुन्छ, त्यो दिनबाट सुरु हुन्छ यातायातमा चाहिँ राम्रो सेवा होइन, हरेक कुरो सुविधा, हरेक कुरो बुझ्ने चाहिँ जुन दिन त्यो ठाउँमा अहिले जुन मन्त्री छ यातायात मन्त्री, त्यो ठाउँमा 10 वर्ष गाडीमा पढेको विज्ञ भयो मान्छे, 10 वर्ष गाडीमा हिँडेको मान्छे भयो भने बल्ल त्यो मान्छेले चाहिँ केही न केही सुधार लिएर आउँछ यातायातमा।
हस्
नत्र आजको दिनसम्म मैले देखाइ छैन, 32 वर्ष भयो देखाइ पनि छैन।
यही पारा भने देख्दा पनि देखिँदैन।
हस्, समय र संवादका लागि तपाईँहरू दुवैजनालाई धन्यवाद। तपाईँहरूको जुन मुद्दा उठाएर हिँड्नु भएको छ त्यसले चाहिँ सफलता मिलोस् भन्दै हामी छुट्टिन्छौँ।
सफलताको कामना सहित पत्रकारज्यू र छ नि चौथो अङ्गको मिडियालाई छ नि यातायात व्यवसाय र चालकको तर्फबाट र सानु पूर्वछाने र छ नि यहाँ थापाजीको तर्फबाट छ नि दुई हात जोडेर नमस्कार।
मेरो पनि दुई हात जोडेर नमस्कार होइन।
र सरकारलाई के भन्न चाहन्छु भने न अन्तमा सम्पूर्ण मेची महाकालीबाट छ नि इम्बोसको जुन दबाब दिइराखेको छ नि विश्वकर्मा पूजालाई छ नि साक्षी राखेर विश्वकर्मा भगवान्लाई छ नि पाउ परेर प्रणाम गरेर छ नि यातायात विभागको अगाडि छ नि 1 गतेको दिन छ नि विश्वकर्मा पूजा मान्दै त्यो पछिको 2, 3, 4, 5 गते छ नि के हुन्छ नि याद गरे हुन्छ, होइन भने भनिराखेको छु। अब बढी बोल्दिनँ, गरेर देखाउँछु अनि आएर भन्छु भन्दै धेरै धेरै धन्यवाद दिन चाहन्छु पत्रकारज्यूलाई। खुसी हुनु, सदा सन्तुष्टिका साथ नेपालीपन र छन् नेपाली आमाको आँसु पुछ्ने र मलमपाटी गर्ने छ नि सन्देश फैलाइदिनु होला। नमस्कार।